राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
जनता जति रण भुल्ला, नेता गफमै ठिक्क।
जनता जति रन भुल्ला, नेता गफमै ठिक्क।
दुःख पाउने पाइरहोस्, नपाउनेलाई दामी।
दुःख पाउने पाइरहोस्, नपाउनेलाई दामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
महँगिनी उस्तै भयो आकाशियो भाउ।
महँगिनी उस्तै भयो आकाशीय भाउ।
खबरदारको बिगुल फुक्दै आयो च्याँखे दाउ, आयो च्याँखे दाउ, आयो च्याँखे दाउ।
नमस्कार, यहाँहरू सम्पूर्णलाई बुद्ध ड्राइभिङ प्रशिक्षण केन्द्रमा यहाँहरूलाई स्वागत गर्दछु। यहाँहरूलाई बुद्ध ड्राइभिङमा गाडी, बाइक, स्कुटर ग्यारेन्टीको साथ ट्रायल पास हुने गरी सिकाइन्छ। हाम्रो सेवाहरू पहिले यहाँहरूले अनुभव गर्न आउनुहोला र साथै हामीलाई सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। अहिलेसम्म जति पनि जग्ना सिक्नेहरूले लाइसेन्स लिएरै जानुभएको छ। 15 दिनमा पनि जेरो कोर्सबाट यहाँहरूले गाडीको लाइसेन्स लिएर जानुभएको छ र साथै एक महिना सिक्नुभयो भने अलि लाइसेन्स लिएर पर्फेक्ट गाडी चलाउन सक्ने हुनेछ। यहाँहरूलाई भिजिट गरिदिनु होला। यहाँहरूलाई सम्पूर्णलाई अनलाइन फर्म पनि भरिन्छ। यहाँ थ्योरी क्लास पनि दिइन्छ। गाडी बाइकको लागि हल्का नजाने कुराहरू सोध्नुभयो भने यहाँहरूले हामीले भन्ने नै छु। यहाँहरूले आउनुहोला, एकताल भिजिट गर्नुहोस्। यति भन्दा हस् त, धन्यवाद।
मैचा, मैचा, के भो? किन रोको?
केही पनि भएको छैन डन दिदी।
मसँग केही पनि नलुकाउ मैचा।
के भन्नु नि डन दिदी, हामी नारी जातिलाई यो समाजमा एक्लै जिउन साह्रै गाह्रो।
गाह्रो हुन्छ नि मैचा बहिनी, तर तिमीले के भन्न खोजेको मैले अलि बुझिनँ नि।
श्रीमान घरमा नहुँदाखेरि यो गाउँलेहरूले हेर्ने नजर फरक भएको हो कि जस्तो लाग्छ डन दिदी। पहिला बुढो साथमा हुँदा पैसा थिएन, तर मनमा शान्ति थियो। अहिले त घरमा बाटोमा जताततै हिँड्नु डरै डर मात्रै छ डन दिदी।
के भनेको मैचा बहिनी, कस्तो कुरा गरेको? तिमी कुन जमानामा छौ? अहिले यो शताब्दीमा आएर यस्तो कुरा गर्नु सुहाउँदैन नि। लडेर अगाडि बढ्नुपर्छ मैचा बहिनी। कसैले गलत नियतले हेऱ्यो भने त्यसको आँखा निकालेर हातमा राख्ने साहस गर्नुपर्छ। किन डराए?
डन दिदी, तपाईँले भनेको कुरा पनि सही हो, तर
तर सर छोडिदेऊ, अझै तर रे। आफूले आफूलाई आँटिलो बनाऊ। अझै हामीले तर सर भनेर बस्यौँ भने हामी नारी जाति दबेको दबेकै हुन्छौँ।
ल ल डन दिदी, अब त म पनि आँटिलो हुन्छु।
अब भने चाहिँ बल्ल मैचा बहिनी मलाई ठिक लाग्यो। बहिनी, म अहिले घर जान्छु, मेरो बहिनी एक्लै छ घरमा, फेरि त्यो डराउँछ है।
डन दिदी, एउटा कुरा सोध्नु थियो।
के कुरा मैचा बहिनी, सोध न।
अस्ति तपाईँको बहिनीले किन त्यस्तो व्यवहार गरेको डन दिदी?
अघि तिमीले भने जस्तै त हो नि मैचा बहिनी, हामी नारीहरू एक्लो र असहाय भइसकेपछि पुरुषहरूले गिते नजर लाउँछन्। मेरो बहिनी पनि त्यस्तै पुरुषको शिकार हुन लागेको थिए। म समयमै पुगेर गलत हुन पाएन।
ल ल डन दिदी, अब त म पनि आँटिलो हुन्छु।
ओहो, धेरै नै समय गइसक्यो। ल मैचा बहिनी, गएँ है, बहिनी एक्लै छ घरमा।
ल ल डन दिदी, म नि यति काम सकेर जान्छु।
ल ल ल, गएँ।
कान्छी, ए कान्छी छोरी,
हजुर बाबा।
गुन्द्री लिएर बाहिर आऊ त।
हस्।
बाबु छोरा, तिमी पनि बाहिर आऊ त।
बाबा, मैले गुन्द्री ल्याएँ।
यहाँ ओछ्याउ त छोरी।
हस् बाबा। बाबा, अब म भित्र जाउँ?
जाऊ जाऊ, भित्र जाऊ। अनि सबिन दादालाई त्यो दराजमा हिसाबको खाताहरू छ, त्यो पनि पठाइदेऊ है।
हस् बाबा।
दिदी, किन रुनु भएको? अब नरुनुस् ल।
छैन बहिनी।
भाइसँग गफ काफ पनि छ, म गएर आउँछु, तिमी घर अलिक चाँडै जाऊ है, म आउन अलिक ढिलो हुन्छ होला है।
हस् ठुलो। हस्।